किसमिस होला, विशेष गरी चिकनको भिडियो आउँछ। Hello guys, welcome back to my channel. तपाईलाई फेरि पनि म मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ मैले यो लिएर आएको छु। यो कतिजनाले चिन्नुहुन्छ, यो के हो भन्दाखेरि यो चाहिँ एउटा प्रोटिन हो है। यो चाहिँ हुन्छ नि अब डोला सोला बनाउनको लागि यसो जिम सिम गऱ्यो भने हामीलाई प्रोटिनको आवश्यकता पर्छ। अनि त्यसको लागि चाहिँ मैले हल्का यो किनेको छु। अनि यो कति पर्छ, म अहिले मलेसियामा छु नि त, अनि यो यहाँको रिङ्गेटको हिसाबले पर्छ। अनि म आज चाहिँ म तपाईँहरूलाई के देखाउँछु भन्दाखेरि मैले प्रोटिनहरू चाहिँ के के खान्छु भन्ने कुरा चाहिँ देखाउँछु है। यो एउटा भयो। अनि मसँग एउटा गाउँको यो के भन्छ, गाउँलाई चाहिँ मेसिनले थिचेर चाहिँ बेच्दो रहेछ दोकानतिर। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यो कतिजनाले चिन्नुहुन्छ है, गाउँ हो तर यो गाउँ हो। अनि म तपाईँहरूलाई देखाउँछु है त। अनि मसँग बट्टाको अन्डा पनि छ, एकैछिन है म लिएर आउँछु। झ्याप्प लागेर आज त खतरा डाइट हानिदिने हो नि त, कसले सक्छ। यो चाहिँ बट्टाको अन्डा हो, तपाईँले देख्न सक्नुहुन्छ। हल्का यो चाहिँ बट्टाको अन्डा हो। यहाँनिर कतिवटा हुँदो रहेछ, यहाँ 6 रिङ्गेट 50 सेन्ट पर्दो रहेछ है। यस्तो हुँदो रहेछ बट्टाको अन्डा। मैले नेपालमा खाएको थियो होइन, तर विदेशमा चाहिँ मलेसियामा चाहिँ फर्स्ट टाइम खाँदैछु। धेरै नखाऊ। अनि यो चाहिँ पानी, यहाँ चना भिजाएर राखेको थिएँ मैले। अब म चाहिँ यहाँ हाल्छु है, के के हाल्छु हेर्दै जानु होला। पहिला अन्डा हाल्छु म। अन्डा चाहिँ काँचै हालिदिन्छु है म अन्डा चाहिँ, ताकि अलिकति पचाउन सकेन भने फेरि मान्छे छेरपट्टि लाग्छ है फेरि। ओइ तेरी।
मेरो प्रभुसँग मागेको छु, पक्का आउनेछ राम्रो समय पनि, अनि बदलिनेछ परिस्थिति पनि। तिमी थोरै धैर्य त गर।
ल गाइस, मैले अन्डा पनि हालेँ, अहिले फाल्नुपर्छ यो। अनि त्यसको बादमा के हाल्ने भने यो अन्डा साइड गर्छु है म। ओइ तेरी, धन्नै खसेको यार। अन्डा यहाँ राख्यो साइडमा, हेर्छु पहिला। अनि यो हाल्छु, यो गाउँको हो होइन, भयो। अनि यो प्रोटिन पनि हाल्छु म। ओ तेरी सेट, एउटा केरा ल्याउनु पर्ने रहेछ, बिर्सेछ यार।
मैले चाहेको जस्तो जीवन होइन, तपाईँले चाहेको जस्तो जीवन जिउन चाहन्छु।
ल 2 चम्चा प्रोटिन हालिदिएँ, यसलाई पनि साइड।
अन्त यो के ल्याउनु भएको साथीले?
यो बट्टाको अन्डा हो।
खाना लागि ल्याउनु भएको?
बट्टाको अन्डा खाएर चाहिँ अब साथी यहाँ पुरा खतरा हिरो।
बट्टाको अन्डा त फेरि कुखुराको अन्डा भन्दा धेरै पावर हुन्छ नि यसमा।
पावर हुन्छ रे है रे।
कुखुराको अन्डा भन्दा धेरै हुन्छ।
यो चाहिँ बदाम। अब नेपालमा त खान सकिन्न,
यता खाएर
यतैदेखि खाएर जाने। अब 3वटा केस्रा,
म त अब नेपाल गएर पो भयो।
चारै हानिदिनु पर्यो। यो किसमिस कैँची छ यहाँ,
कति खर्च भन्नु त जम्मै? 25 20 रुपियाँ।
20 रुपियाँ हो,
20 रुपियाँ होइन नेपालमा 20 रुपियाँ,
20 रुपियाँ नि अन्डा किन्यो भने 20 रुपियाँ भयो
20 रुपियाँको अन्डा।
होइन। यो सबै काजु, चना, बदाम, अन्डा, अझ एउटा रेडबुल पनि पो त्यसमा 20 रुपियाँ। यो चाहिँ किसमिस, झ्याप्प धेरै नखाउँला फेरि मोटायो भने त्यो रातारात
भिडियो नहाल्नु नि फेरि यो जामा लाउने माटो नै विदेश गएर यस्तो खान्छ भन्छ फेरि दिन्छ नि फेरि आफू
भनिरहोस्। आमा यो त विदेश गएर काजु बदाम किसमिस क्या खाँदो रहेछ, पैसा जति सबै त्यहीँ खर्च गर्दो रहेछ, त्यही भएर ऋण नतिर्दो रहेछ भन्छ होला। भनिरहोस्।
मलाई बाल भन्दै।
अरूले रक्सी खान्छ भने म होइन काजु बदाम खाँदा के हुन्छ, मलाई फाइदा हो होइन। आफू स्वस्थ भए पो काम गर्न सक्छ, पैसा कमाउन सक्छ यार, होइन सोल्टी?
हो सोल्टी।
झ्याप्प लगाएर डाइट हान्ने हो, भोलि फेरि काममा जाने हो। झ्याप्प लाएर यो चाहिँ काजु, यसलाई भन्छ काजु। काजु कहाँ छ हाम्रो? झ्याप्प मैले के के हाल्यो हाल्यो। अब यसलाई बन्द गरेर चाहिँ खतरा हान्नुपर्छ। अब या घोल्यो होइन, घोल घाल घोल घाल घोल घाल घोल घाल, 1 मिनट 2 1 मिनटसम्म घोल्नुपर्छ अनि भइहाल्छ। ल मेरो डाइट चाहिँ भयो केटा हो, अब म चाहिँ खाइदिन्छु। अरे बिग्रियो क्या हो मैले यार? तपाईँको दुध पाउडर थियो होइन?
हो।
सक्यो, हालिदिउँ थोरै हालौँ,
हाल्नु
मेरो त सकेछ यार।
पुरा भित्र छ।
लगाएछ होइन, भिडियो यत्तिकै हो। अब यस्तै हो। अब देश विदेशमा हुनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म यही भन्छु है, चुरोट रक्सी गाँजा धतुरा धुम्रपान गर्नुभन्दा टक्क लाएर चना अन्डा डाइट हान्नु होला, ताकि धन भनेको
दिदी बहिनीहरू आउने बच्चा दोहोरो हुन्छ।
स्वास्थ्य हो भन्छ होइन। आफू रहे पो धन हुन्छ, कमाउन सक्छ, बलियो हुन्छ। त्यही भएर म चाहिँ त्यही सोचमा लागि परेको छु। पैसा भनेको कहिले कमाइन्छ कमाइन्न, तर धेरै फुर्मास पनि गर्नु हुँदैन। जे होस् यो यति डाइटले चाहिँ महिनाभरि पुग्छ। बट्टाको अन्डा नि कति रहेछ? 1 2 3 4, 1 2 3 4 5 भनेपछि 500को 20वटा 20 दिन पुग्दो रहेछ एउटा एउटा खायो भने।
20वटा छ।
यो पनि सोल्टीको बट्टेको नि त हो।
हो सोल्टी, नेपालमा 150 रुपियाँ किरेट बेचेको थिएँ यार पहिला मैले यहाँ।
यो अन्डा मैले खाएर सेनेटै हो।
हो। ल गाइस, तपाईँहरूलाई फेरि पनि welcome भन्न चाहन्छु। लाइक अनि सेयर सब्सक्राइब गरिदिनु होला दाजुभाइ दिदीबहिनीहरू। अब चाँडैभन्दा चाँडो नेपालको भिडियोहरू आउँदैछ, त्यही भएर तपाईँले सब्सक्राइब गरिराख्नु होला। विशेष गरी चितवनको भिडियो आउँछ मलाई लाग्छ जहाँसम्म। ओके, सबैजनालाई फेरि पनि नमस्कार भन्न चाहन्छु। धन्यवाद।